यहाँबाट लगभग आधी घन्टा 45 मिनटको वाकिङ पछि एउटा झरना आउँछ।
कति घन्टा लाग्छ होला? आधी घन्टाभन्दा त धेरै लाग्ला हामीलाई त।
आधी घन्टा 45 मिनट जति लाग्छ होला है।
हामी त सकिन्न हिँड्न धेरै त।
ल अब हिँड्दै जाऊँ, कहाँसम्म सकिन्छ। ए खै त दिदी कहाँ जानुभयो त? एकजना दिदी सुत्नु भएको छ। 20 मिनटसम्म यो वाकिङ पछि यो दिदी पनि आउनु एउटा झरना आउँछ त्यहाँनिर।
हेलो हेलो।
कस्तो खालको छ
नहेर्नु।
यो डाँडै यो अलि म पनि गर्छु नि जान त, फर्स्ट टाइम हो म पनि। लगभग डाँडै काट्नुपर्छ होला।
स्कुटर जान्छ कि
कहाँ योबाट जान्छ स्कुटर, उताबाट जान्छ होला नि। ल ल बाटो उकालो छ यहाँ चाहिँ। ल सबैले अलिकति
केही पाउनलाई केही गर्नु नै पर्छ।
बल गर्नुहोस् होला, थाके पनि होइन। माथि झरनामा गएर चिसो,
थाके पनि केही छैन। लास्टमा रमाइलो।
माथि झरनामा गएर चिसो हिमाल मजाको देखिन्छ।
अँ टाढाबाट खिच्नु है, मेरो त घुँडा दुख्यो भाइ।
ठुलो खोला तरेर आउनुभयो
अँ ठुलो ठाउँ।
खतरा।
कस्तो राम्रो देख्नु।
ल लगभग आधा बाटो आइपुग्यो होला जहाँसम्म लाग्छ।
त्यही भन्नुभएको नि फुपूले माथि पोखरी छ भनेर।
झर्ना चाहिँ यता पनि रहेछ, झरना चाहिँ उकालो बाटो पनि रहेछ। सुन्तलाको बगान यो बगान छ होइन। अहिले सिजन लगभग सुन्तलाको सिजन गइसकेको भएर खासै खाली छैन सुन्तला। बगान
माथिबाट
फेरि उकालो हिँड्नुपर्छ।
हिँड्न सक्नेलाई आधा घन्टा, नहिँड्नेलाई त तपाईँहरू त हिँड्नु नसक्ने होला, एक घन्टै लाग्छ।
कहाँ हिँड्नु सकिन्छ?
सकिन्छ 45 मिनट ल।
सकिन्छ। 45 मिनट लगभग ल है।
हाम्रो डेस्टिनेसन त्यही हो, अब कतिको छिटो पुग्ने भन्ने कुरा चाहिँ।
हेरौँ अब जाऊँ दिदी, जाऊँ जाऊँ ल जाऊँ सबै मिलेर। ल उकालो कति छ अब हेर्नु पऱ्यो उता गएर। झरना हेर्दा त लगभग उकालो त खत्रै उकालो होला जस्तो छ। पेक्लन सेक्लन लिएर आउनुभएछ कि दाइ हजुरले? ल झरना चाहिँ लगभग यहाँबाट देखिहाल्नु भयो अरे होइन।
एकदम देखिहाल्यौँ त्यहाँ पुग्न अलिकति टाइम लाग्ने होइन।
लगभग कस्तो लाग्दैछ तपाईँहरूलाई? ल आनन्द आएछ।
एक्साइटेड भएको त्यहाँ झर्नामा पुगेपछि
ल वहीँ गएपछि झन् अझै रमाइलो हुन्छ होला। त्यहाँबाट उकालो आउँदैछ अरे, अब हेरौँ।
उकालोमा झन् झन् मजा आउँछ। भाग्ने हो।
ल यहाँबाट चाहिँ नयाँ बाटो स्टार्ट हुँदो रहेछ, बनाउँदै हुँदो रहेछ। त्यो पनि छ। हजुर आइम हो त है। हजुर माथिसम्म बनाउने होइन? ए ल ल, राम्रो बनाउनु भयो रहेछ धेरै। तल पनि होइन, राम्रो छ एकदम तल। हजुर हामी चाहिँ यता तल उसमा तातो पानीमा आएको नि, अनि यसो त्यो झरनाहरू हेरौँ भनेर आएको क्या। लेस पार्क, भिलेज पार्क। हजुर हजुर, लेस पारेको हुलो। अँ सबै लेस पारेको हुल आयौँ।
सिमेन्ट बाटो बोकेर नदिनु।
ल ज्योति
ए बाउ कान्छी
ल ल दाइ आउनु पऱ्यो, नाच्नु पऱ्यो तपाईँ पनि। ल कामसाम हुँदै गर्छ, छोडिदिनुहोस् आउनु, कामसाम हुँदै गर्छ।
ल झर्छ झर्ना।
ल ल ल आउनु।
त्यहाँ ज्वाइँले आएको होला ज्वाइँ।
भयो खै त ताली बजाएको खै। ल त ल खै दाइ आउनु, दाइ आउनु, आउनु आउनु, तपाईँ पनि आउनु। के छ के छ सुर? खै हजुरको गाउँमा यति एकजना मात्र हो र नाच्ने? ए ल ल ल, बोकै बोकेर आउनुभयो। ल ल अर्को पनि आउनु, अर्को दिदी पनि आउनुभयो। ल ल यहाँ चाहिँ नार्चिङ गाउँको दिदी बहिनीहरूको डान्स चाहिँ खतरा खतरा डान्स नाच्दै हुनुहुँदो रहेछ, हेर्न पाइयो, रमाइलो छ यहाँ। ल यस्तो भिडियो बनाउनु, यस्तो भिडियो बनाउनु, पुरै भाइरल होस् त्यो, भाइरल भएर। ल फाइनल्ली आइपुग्यो।
फाइनल्ली यहाँ नजिकै आइपुग्यो।
अब आइपुग्यो आइपुग्यो।
ए त ए यस्तो टिपिँदो रहेछ त टिङ्का।
ला तिमीले नयाँ आविष्कार गरेको छौ है, नयाँ इनोभेसन गरेको तिमीले। ल महावीर पुनको बहिनी हो कि हो?
बहिनी हो कि म?
ल ल।